आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईहरूकै मविन्द्र चामलिङ अनि यो तपाईहरूकै हलेसीगढी युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। र म आज तपाईहरूलाई दर्शक महानुभावहरू सिन्धुली गढी हाम्रो ऐतिहासिक थलोतिर लगिरहेको छु। र मैले यहाँ धेरै तपाईहरूलाई व्याख्या त म गर्दिनँ, तर त्यहाँ कस्तो अवस्था रहेछ भनेर म तपाईहरूलाई चाहिँ देखाउन गइरहेको छु। तपाईहरूलाई यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईहरूकै माया र ममताले यहाँसम्म म आइपुगेको छु र म तपाईहरूलाई अझ योभन्दा पछि अझ राम्रो भिडियोहरू ल्याउन सकौँ भनेर यहाँहरूको हौसला, माया र प्रेम खोजिरहेको छु। यसै सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म अब अगाडि बढ्दछु। र हामी यतिखेर चाहिँ यो खुरकोटभन्दा केही 1 किलोमिटर 2 किलोमिटर अलिक अगाडि उता चाहिँ घुर्मी जानेपट्टि अनि उता हामी खोटाङ ओखलढुङ्गातिरबाट घुर्मी हुँदै आउँदाखेरि जहाँ खुरकोट आइपुग्नुभन्दा 2-3 किलोमिटर अगाडि नै जहाँ त्यहाँ सेन्टर यो बाटो छ र यो अहिले उता देखिरहेको चाहिँ घुर्मीबाट आउने बाटो हो। तपाईहरूले जुन हेरिराख्नु भएको छ, जो दुईजना मानिसहरू हिँडिरहेका छन् त्यो चाहिँ खोटाङ भोजपुर जाने बाटो हो। र अहिले एउटा गाडी गइरहेछ, त्यो चाहिँ हामी काठमाडौँतिर जाने बाटो हो। र अहिले जहाँ एकजना मान्छे यताबाट आएको तपाईँले देख्नुभयो, यो चाहिँ हाम्रो चाहिँ सिन्धुली जाने अर्थात् बर्दिवासतिर जाने बाटो हो। र मुख्य चाहिँ हामी यहाँबाट चाहिँ हामी सिन्धुली पुग्छौँ, सिन्धुली गढी पुग्छौँ। यो चाहिँ सिन्धुली गढी युद्ध सङ्ग्रहालय जाने बेलामा हामीलाई कति त्यो टिकटमा कति रुपियाँ पर्छ भन्ने मैले तपाईँहरूलाई स्लाइड सो देखाएँ। त्यस्तै गरेर मैले तपाईँहरूलाई त्यहाँ रहेको सूचना बोर्ड देखाएँ। यो यतापट्टि चाहिँ सिद्ध बाबा मन्दिर पर्छ आदरणीय दर्शक महानुभावहरू। अनि यो चाहिँ सानो गढी जाने बाटो। अहिले चाहिँ हामी यहाँ माथि सानो गढीपट्टि गइरहेका छौँ र यो सानो गढीमा उकालो सबै हाम्रा टोलीहरू अगाडि बढ्नु भएको छ। पुरा रमणीय ठाउँ अब हामी भेट्न लागिरहेका छौँ। यो उकाली ओह्राली सिँढीहरू एकदमै राम्रो तरिकाले बनाइएको छ। अनि यो हामी उकालो हिँड्दै गर्दाखेरि अब मजाले हिँड्न पनि सकिएको छैन, अब एकदम गल्ने स्थिति पनि भइरहेको छ, किनभने हामी धेरैवटा यात्राहरू गर्दै आएका छौँ र यही यात्रा गर्ने क्रममा चाहिँ हामी यहाँ पनि यहाँको चाहिँ ऐतिहासिक गढी पनि हेरेर जाने हामीले निर्णय गरेर हामी यता अगाडि बढेका छौँ। र यो चाहिँ खास भन्ने हो भने मेरो आदरणीय दाई अर्जुन कुमार राईको ज्येष्ठ सुपुत्र श्री विशाल राई र उहाँको जेठी बुहारी हामी लिन गएको चाहिँ रमिला तामाङ हुनुहुन्छ। उहाँको चाहिँ शुभ विवाहमा जाने सन्दर्भमा यो गढी घुम्ने अवसर पनि उहाँहरूले नै प्रदान गर्नुभएको छ। र यो हामी आदरणीय दर्शक महानुभाव यतिखेर सानो गढी भन्ने ठाउँमा चाहिँ रहेको माथि गढी अवलोकन गरिरहेका छौँ। र प्राय गरेर पहिले हाम्रो विभिन्न गढीका चाहिँ संरचनाहरू हेर्दाखेरि धेरै डाँडामा हुने अनि त्यस पछाडि आएर गोलो तरिकामा हुने। यो तल हामीले देखेको चाहिँ युद्ध सङ्ग्रहालय हो दर्शक महानुभावहरू। हामी पनि त्यहाँ एकछिनमा फेरि पनि पुग्छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो तलतिर देखिएको चाहिँ यो बर्दिवास जाने बाटोहरू हुन्। त्यस्तै गरेर म यहाँ तपाईँहरूलाई चाहिँ एकदमै दृश्यहरू, यो पर परको सुन्दर दृश्यहरू देखाइरहेको छु। एकदमै मनमोहक छ ठाउँ अत्यन्तै। जसले मेडिटेसन गर्न चाहन्छन्, यो मेडिटेसन गरेर आफ्नो जिन्दगीलाई धन्य बनाउन चाहनेहरूको लागि यो एरिया अत्यन्तै राम्रो छ। हामी सानो गढीबाट फर्कियौँ दर्शक महानुभावहरू। अब हामी चाहिँ युद्ध सङ्ग्रहालयतिर हामी अगाडि बढ्न लागिरहेका छौँ र टोलीहरू कोही अगाडि लागिसक्नु भएको छ, कोही चाहिँ पछाडि आउँदै हुनुहुन्छ। र यो एकदमै तपाईँ हामीले हेर्नै पर्ने, पुग्नै पर्ने अनि यहाँ चाहिँ अध्ययनहरू गर्नुपर्ने यो गढीको रूपमा लिइन्छ। र यहाँ धेरै ऐतिहासिक कुराहरू लुकेका छन्, जहाँ अहिले यो देखिएका कुराहरू त एकदमै थोरै छन्, तर यसले बोक्ने महत्त्व चाहिँ धेरै नै छ। र यो तपाईँ हामीले पनि हलेसी गढी बनाउनका लागि हामीले केही जमर्कोहरू गरिरहेका छौँ र त्यसको लागि पनि यो एउटा चाहिँ प्रचार प्रसार या यहाँको चाहिँ महत्त्वपूर्ण कुराहरू टिपोट या हामीलाई ज्ञान प्राप्त गर्नका लागि यो स्रोत पनि भएको छ र यसै सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र यो युद्ध सङ्ग्रहालय नजिक हामी पुगिरहेका छौँ। र त्यहाँ गइसकिसके पछाडि आदरणीय श्रोताहरू, म भरे तपाईँहरूलाई देखाउँछु एउटा भिडियो, त्यहाँको ऐतिहासिकता सम्बन्धी भिडियो देखाउने ठाउँ पनि छ। त्यहाँ प्रष्ट कुरा भन्नुहुन्छ, तर त्यहाँ भिडियो खिच्न नदिनु भएको कारणले गर्दाखेरि त्यहीँ पुग्नुपर्ने हुन्छ। र यो चाहिँ पहिलाको चाहिँ जेलघर भन्ने कुरा आइरहेको छ। मैले तपाईँहरूलाई यहाँ देखाउन लागि जेलघर र अदालत यो चाहिँ पहिला थियो भन्ने छ। र मैले यहाँ तपाईँहरूलाई त्यो स्लाइड सोमै देखाउँछु यो चाहिँ के रहेछ भन्ने त्यो सूचना पाटी जुन छ त्यसमा तपाईँहरूले देख्न सक्नुहुनेछ। र म देखाउने कोसिस चाहिँ गरेको छु, त्यति राम्रो अब नबुझिन सकिन्छ। र सकभर यहाँ चाहिँ एन्टी लाइट परेको कारणले गर्दाखेरि प्रष्ट पढ्न सकिँदैन होला, तर मैले क्यामेरा अड्याउने कोसिस गरिरहेको छु। यहाँहरूलाई यो पढिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ भनिएको छ, सिन्धुली जिल्ला कमलामाई नगरपालिका वार्ड नम्बर 2 र 3 मा अवस्थित महाभारत श्रृङ्खलाको करिब 1450 मिटर उचाइमा रहेको ठुलो गढी, सानो गढी, टुडीखेल, सिद्धबाबा मन्दिर, गढी दरबार, अदालत, जेलघर तथा ओडा हाकिम बस्ने घर रहेको सम्पूर्ण स्थानलाई समष्टिगत रूपमा सिन्धुली गढीको रूपमा चिनिन्छ। मल्लकाल शाहवंशीय शासनकालमा सिन्धुली गढी लडाइँका लागि मात्र प्रयोग नभई प्रशासनिक कार्यको लागि समेत महत्त्वपूर्ण स्थान रहेको देखिन्छ। नेपाल एकीकरण भएपछि विक्रम सम्वत 2019 सम्म सिन्धुली थुमको सदरमुकाम यसै स्थानमा रहेको थियो। उक्त समयमा नै सिन्धुली गढीमा सेनाहरू बस्ने घर, प्रहरी चौकीहरू, कारागार र त्यस्तै गरेर अदालतहरू बनाइएको थियो। विक्रम सम्वत 2019 पछि कारागारसहित सदरमुकाम नै सिन्धुली माडीमा सारिएको थियो। अब म तपाईँहरूलाई यहाँभन्दा अगाडि लिएर जान चाहन्छु। यो प्रश्न तपाईँहरूले मैले अघि पढेँ, यो कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ त्यो वरिपरि रहेको चाहिँ बगैँचाहरू निर्माण गरेको छ रहेछ। अनि त्यो कुरा चाहिँ यहाँ तपाईँहरूलाई मैले कसले स्पोन्सर गरेको त्यहाँ नेम प्लेट पनि तपाईँहरूलाई मैले देखाएको छु। यो सुन्दर बगैँचा छ र यो मनमोहक पनि छ। एकदमै सुक्खा टाइममा पनि अत्यन्तै राम्रो बगैँचाहरू हामी देख्न सक्छौँ। एकदमै सुन्दर बगैँचाहरू वरिपरि रहेका छन्, सुन्दर बाटोहरू। अब हामी यहाँ बिस्तारै युद्ध सङ्ग्रहालयको चाहिँ जुन युद्ध सङ्ग्रहालयतिर हामी अगाडि बढिरहेका छौँ र यहाँ नामहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले सकभर देखाउने कोसिस गरिरहेको छु। अनि पुरै यो वरिपरि बस्ने ठाउँहरू, शौचालयको व्यवस्थाहरू, फोहोर व्यवस्थापनको कुराहरू, अनि यो चाहिँ सिन्धुली गढी युद्ध सङ्ग्रहालय। अनि यहाँ चाहिँ यो जुन त्यहाँ चाहिँ एउटा आर्ट गरिएको छ। त्यस्तै गरेर यो ठुलो गढी सङ्ग्रहालय भनेर यहाँ तपाईँहरूलाई मैले त्यो स्लाइड अर्थात् सूचना पाटी देखाइरहेको छु। र यहाँ चाहिँ माथि यो नामहरू छ, काजी वंश पाण्डे, खजान्जी वीरभद्र उपाध्याय, श्री हर्ष पन्त, सिकारी सरदार वंशु गुरुङ आदि इत्यादिको नाम छ। यो मैले त्यति साह्रो प्रष्ट बुझेको छैन, मैले सोध्न त्यहाँ अलिक छुटाएँ, माफ गर्नुहोला दर्शक महानुभावहरू। अब यो चाहिँ यहाँको ऐतिहासिक भिडियो हेर्ने ठाउँ हो र यहाँ भिडियो गर्न चाहिँ नपाइने, तर मैले चाहिँ चट्ट अलिकति तपाईँहरूलाई देखाइहालेँ। यो कोठामा जुन यो रुममा छ उहाँ एकजना हुनुहुन्छ अपरेटर अर्थात् प्राविधिक, त्यसै गरी यो चाहिँ युद्ध सङ्ग्रहालय छ। यो युद्ध सङ्ग्रहालय त्यहाँको ऐतिहासिक कुरा बुझ्न चाहिँ अघिको कोठामा जाँदाखेरि एकदमै तपाईँहरूले चाहिँ पढेर अर्थात् सुनेर हेरेर आउनुहोला। र यो युद्ध सङ्ग्रहालयको वरिपरि भएका तोप गोलाहरू चाहिँ यहाँ त्यो बेलामा प्रयोग गरिएका ऐतिहासिक कुराहरूको यो चाहिँ स्ट्याचु रहेको छ, जहाँ झन्डा उत्तोलन पनि गरिएको छ, झन्डा पनि राखिएको छ। त्यस्तै गरेर यो चाहिँ सिन्धुली गढीको युद्ध सङ्ग्रहालय र यो भित्र जाँदा चाहिँ क्यामेराहरू खिच्न नपाइने हुनाले तपाईँहरूलाई यो भित्रको चाहिँ दृश्य देखाउन सम्भव भएन। तर त्यो भित्र धेरै कुराहरू छन्। यो चाहिँ बाहिर रहेको चाहिँ यो स्ट्याचु रहेको छ र त्यो बेलाको युद्धमा युद्ध लडेको कुराहरूलाई यहाँ चाहिँ समेटिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले घरमै बसी बसी पनि एकदमै आनन्द, एकदमै तपाईँहरूको आँखा पवित्र पार्नुहोला, मन प्रसन्न पार्नुहोला। हामी जति खुसी र सुखी हुन सक्यौँ त्यति नै धेरै बाँच्न सकिन्छ। त्यस्तै गरेर यहाँ तपाईँहरूलाई अर्को मैले महत्त्वपूर्ण कुरा देखाउन लागिरहेको छु श्रोताहरू, दर्शक महानुभावहरू। यो चाहिँ त्यो बेलामा यहाँ आउनु आँटेको छ, तपाईँहरूले वेट गर्नुहोला। यो चाहिँ धारा, टुट्टे धारा भनिएको छ, टुट्टे धारा भनिएको छ। यो तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ पुरै ढुङ्गा छेडेर भित्रबाट पानी आउने ठाउँ हो। यो चाहिँ धाराको टुट्टी हो। अनि यहाँ माथि चाहिँ हेर्न सकिन्छ हामीले ढुङ्गा खोपेर चाहिँ ट्याङ्की निर्माण गरिएको छ र यसमा चाहिँ पुरै पानी भरिराखेर त्यताबाट चिस्यान पानी चाहिँ खान है अत्यन्तै उपयुक्त हुने। र त्यो बेलाको चाहिँ हाम्रो पुर्खाहरूको पौरख हेर्नुहोस् त दर्शक महानुभाव। अनि त्यस्तै गरेर हामी अब चाहिँ योभन्दा माथिको चाहिँ तर्फबाट तपाईँहरूलाई फोटो मैले देखाइरहेको छु। एकदमै सिन आहा कति राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर हामी अब यो पृथ्वीनारायण शाहको भनाइ, मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो भन्ने जुन उनको भनाइ छ, उहाँको बेलामा त्यो उहाँले लेख्नुभएको विचार र दृष्टिकोण र उहाँले सोच्नुभएको कुराहरू छुट्टै थिए, तर अहिले नेपालको परिप्रेक्ष्यमा छुट्टै कुराहरू छन्। अर्को मोडमा अगाडि बढिसकेको छ। र यहाँ चाहिँ सिन्धुली गढी लडाइँका परिघटनाहरू भनेर दिएको छ। यो चाहिँ स्लाइड सो हामीले त्यहाँ हेर्न सकिन्छ। जाँदाखेरि सूचना पार्टी हामीले हेर्न सकिन्छ। त्यस्तै गरेर यो चाहिँ अत्यन्तै उकालो छ यो बाटो, एकदमै माथि चढ्नुपर्ने।
परेली झिम्क्याइ मस्केर हिँड्ने, परेली झिम्क्याइ मस्केर हिँड्ने, सुन्तलीमै बैंस पछाँदा छँदै मार्यो नि मायाले मार्यो। सुन्तलीमै बैंस पछाँदा छँदै मार्यो नि मायाले मार्यो।
यो चाहिँ निकै निकै नै ठाडो छ दर्शक महानुभाव।
मुटुमा मेरो जलाई पो दियो, मुटुमा मेरो जलाई पो दियो, सुन्तलीमै म त हुँदा हुँदै मार्यो नि मायाले मार्यो।
म अहिले तपाईँहरूलाई माथि पुगेपछि देखाउने जमर्को पनि गरिरहेको छु। एकदमै इन्ट्रेस्ट भएर हेर्नुहोला।
सुन्तलीमै म त हुँदा हुँदै मार्यो नि मायाले मार्यो।
पुरै मैले तपाईँहरूलाई अगाडि बढाइरहेको छु। अब मैले माथि छिचोल्नै लागेको छु र म माथि पुगिसकिसके पछाडि तपाईँहरूलाई म तलतिर पनि कति यो चाहिँ अग्लो अनि ठाडो सिँढी रहेछ भनेर पनि म तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु। दर्शक महानुभाव, यो एकदमै हेर्दा त फोटोमा अलिक समय जस्तो आएको छ, तर धेरै नै छ। यो चाहिँ माथि रहेको चाहिँ ठुलो गढी हो र यो वरिपरिको संरचना प्राय हाम्रो बाजे पुर्खाहरूले हिजोको दिनमा चाहिँ
छोरामा भर्सी जवानीमा, छोरामा भर्सी जवानीमा, सुन्तलीमै केला परिथ्यौ टर्केर मार्यो नि मायाले मार्यो।
यस्तै ठाउँमा गढीहरू रोज्ने अनि त्यस्तै ठाउँमा चाहिँ सेनास्थलहरू, राजाका दरबारहरू बनाउने गरेका इतिहासहरू छन्।
सुन्तलीमै केला परिथ्यौ टर्केर मार्यो नि मायाले मार्यो। भैँसमा लाहुर गए पनि, भैँसमा लाहुर गए पनि, सुन्तलीमै आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो।
र ठ्याक्कै यसरी नै हाम्रोमा तपाईँ खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा रहेको हलेसी गढी जानुभयो भने लगभग लगभग यस्तै प्रकारको चाहिँ गोलो घेरा पाउनुहुन्छ।
सुन्तलीमै आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो।
र हामीले त्यहाँ पनि उत्खननका प्रयासहरू पुरातत्व विभागसँग समन्वय गरेर गर्ने र नगरपालिकाको हलेसी तुवाचुङ नगरपालिकाको अगुवाईमा हामी हलेसी गढी संरक्षण कार्यदलको नेतृत्वमा अगाडि बढिरहेका छौँ।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
त्यस्तै गरेर यो ठुलो गढीको वरिपरिबाट देखिने दृश्यहरू हुन्। र यो चाहिँ त्यो ठुलो गढीमा रहेको चाहिँ ऊ हो,
आजकलको जोबनमा हेऱ्यो सुन्तलीमै कष्ट पहोला घरबार मार्यो नि मायाले मार्यो।
त्यो बेला रहेको संरचनाहरूको त्यो चाहिँ खनन गरेको ठाउँ हो। कोही कोही कुराहरू मैले चाहिँ भुल गल्ती गरेमा दर्शक महानुभावहरू माफ गर्नुहोला। यो सुन्दर पल्लोपट्टिको मैले चाहिँ यहाँ तस्बिर लिएको छु, अर्थात् फोटो अर्थात् के भन्छ भिडियो लिएको छु। तपाईँहरूको आँखा पवित्र हुन्छ भन्ने मैले विश्वास लिएको छु। अनि यहाँ चाहिँ धन्यवाद भन्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you. Like, कमेन्टको, सब्सक्राइब, सेयरको ठुलो अपेक्षासहित यहाँहरूले यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सल्लाह सुझाव को लागि मलाई तपाईँहरूले सधैँ सम्झन सक्नुहुनेछ र मेरो मोबाइल नम्बर रहेको छ 9862828513। अनि त्यस्तै गरेर मलाई फेसबुक पेजमा मबिन्द्र राई भनेर भेट्न सक्नुहुनेछ। त्यस्तै गरेर फेसबुकमा मबिन्द्र चामलिङ राई भनेर तपाईँहरूले भेट्न सक्नुहुनेछ। र युट्युब च्यानल यो हलेसी गढी युट्युब च्यानलबाट म बिदा माग्न लागिरहेको छु। यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। सबैको जय होस्, सबैको मङ्गल होस्।